वेस्ट इन्डिज विरुद्ध हुने 3 ट्वेन्टी-20 श्रृङ्खला खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार संयुक्त अरब इमिरेट्स युएई प्रस्थान गर्दैछ। नेपालको पछिल्लो राजनीतिक अवस्थाका कारण युएईले नेपालीहरूलाई पर्यटक भिसा र कामदार भिसा दुवैमा रोक लगाउँदा नेपालको युएई यात्रा रोकिएको थियो। अन्ततः आइतबार भिसा आएसँगै टोली सोमबार साँझ 7:30 बजे त्यसतर्फ प्रस्थान गर्न लागेको हो। यसअघि नेपाली टोलीको हवाई उडान शुक्रबार बिहान 9 बजेका लागि तय थियो। नेपालले दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज विरुद्ध सेप्टेम्बर 27, 29 र 30मा शारजा क्रिकेट स्टेडियममा 3 खेल खेल्नेछ। नेपालले टेस्ट मान्यता राष्ट्रसँग कुनै पनि अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न लागेको यो नै पहिलो पटक हो। यो ऐतिहासिक श्रृङ्खलालाई टोलीले आइसिसी ट्वेन्टी-20 विश्वकप एसिया इस्ट एसिया पेसिफिक छनौटको तयारीका रूपमा लिएको छ। वेस्ट इन्डिज श्रृङ्खलापछि नेपाली टोली विश्वकप छनौटका लागि ओमान प्रस्थान गर्नेछ। ओमानमा नेपालले अक्टोबर 8मा कुवेत र 10मा जापानसँग खेल्ने तालिका छ।
वर्ल्ड कप क्वालिफायर्सको लागि जानुभन्दा अगाडि हाम्रो लागि चाहिँ एउटा राम्रो अवसर पनि छ। त्यसको हामी भरपुर सदुपयोग पनि गर्नेछौँ र हाम्रो लागि अपर्च्युनिटी के छ भने टेस्ट नेसनलाई बिट गर्ने पनि एउटा अपर्च्युनिटी छ र अगाडि वर्ल्ड कप एउटा वर्ल्ड कप साथसाथै हामी टेस्ट राष्ट्र बन्नको लागि टेस्ट नेसन्सहरूसँग गेमहरू टुर्नामेन्टहरू खेल्न एकदम जरुरी छ।
समूहको शीर्ष दुई टोली सुपर सिक्समा छनौट हुनेछन्। सुपर सिक्समा प्रत्येक टोलीले एकअर्कासँग खेल्नेछन्, जसबाट शीर्ष टिममा अटाउने टोलीले अर्को वर्ष भारत र श्रीलङ्काको संयुक्त आयोजनामा हुने विश्वकपको 10औं संस्करणमा स्थान बनाउनेछन्। ओमानमा नेपालका लागि लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक ट्वेन्टी-20 विश्वकपमा छनौट हुने अवसर छ। अस्ट्रेलिया भ्रमणअघि नेपाली टोलीले भारतको बेङ्गलुरु स्थित नेसनल क्रिकेट एकाडेमीको प्रशिक्षण शिविरमा 12 दिन बिताएको थियो। उक्त शिविरमा बन्द प्रशिक्षणमा रहेका 32 मध्ये 20 खेलाडीले सहभागिता जनाएका थिए। बाँकी खेलाडीले भने नेपालमै नियमित प्रशिक्षण जारी राखेका थिए।
हामी लास्ट वान मन्थदेखि अस्ट्रेलियामा पनि राम्रो प्रिपेयर गरेर आएका छौँ, राम्रो म्याचेसहरू खेल्यौँ र त्योभन्दा अगाडि क्रिकेट एक्सलेन्स सेन्टर पनि गएको थियौँ। So I think overall preparation एकदम राम्रो छ र सबैजना एकदम सेपमा पनि देखिराख्नु भएको छ। सो हामी सबैजना एक्साइटेड छौँ and we are looking forward to it.
ओमानमा विश्वकप छनौट खेलेपछि टोली पुनः युएई फर्किनेछ। युएईमा नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत पाँचौं घरेलु टोलीसँगै नेपालको अर्को प्रतिद्वन्द्वी हो अमेरिका। लिग 2 को अङ्क तालिकामा नेपाल अहिले 12 खेलमा 16 अङ्क जोड्दै सातौं स्थानमा छ। समान खेलबाट मात्र 6 अङ्क जोडेको युएई पुछारमा रहँदा अमेरिका 20 खेलबाट 28 अङ्क जोड्दै दोस्रो स्थानमा छ। लिग 2मा प्रत्येक टोलीले 9वटा श्रृङ्खलामा कुल 36 खेल खेल्नेछन्। शीर्ष 4मा रहने टोलीले सोझै सन् 2027मा आयोजना हुने एक दिवसीय विश्वकपको छनौट चरणमा प्रवेश गर्नेछन्। शीर्ष 4मा रहने टोलीले सोझै सन् 2027मा आयोजना हुने एक दिवसीय विश्वकपको छनौट चरणमा प्रवेश गर्नेछन् भने अन्तिम 4मा रहने टोलीले छनौट चरणको प्लेअफ खेल्नुपर्नेछ। क्यानका अनुसार मुख्य प्रशिक्षक स्टुअर्ट ल शुक्रबार नै दुबई पुगिसकेका छन्।
अहिलेको अवस्थामा सायद धेरै कुरा भनिराख्नुभन्दा पनि गत हप्ता हामी सम्पूर्ण नेपाल क्रिकेट सङ्घ र त्यसपछि एनपिएल टिमको ओनर्सहरू सबैजना बसेर एउटा औपचारिक घोषणा पनि आज हामी सबैको सामक्ष पनि गर्न गइरहेका छौँ, जसमा नेपाल प्रिमियर लिग अहिलेको अवस्थामा नेपाल क्रिकेट सङ्घ तयार छ र त्यो सँगसँगै एनपिएलका टिम ओनर्सहरू पनि तयारै हुनुहुन्छ। यदि आगामी दिनमा राज्यको परिस्थितिमा एकदमै नराम्रो असर नहुने हो भने या भनौँ न अस्थिरता यदि नहुने हो भने समयमै हामी नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आयोजना गर्न हामी प्रतिबद्ध छौँ र त्यही सन्दर्भमा एनपिएलको पहिलो म्याचको सम्पूर्ण टिकट सेल्सहरू चाहिँ हामी प्रधानमन्त्री राहत कोष रिलिफ फन्डलाई चाहिँ हाम्रो क्रिकेट सङ्घ र एनपिएल टिम ओनर्सहरूले निर्णय गरेर चाहिँ त्यो औपचारिक रूपमा पनि आज सबै समक्ष म घोषणा पनि गर्न गइरहेको छु। पहिलो दिनको सम्पूर्ण टिकट सेल्स चाहिँ प्रधानमन्त्री राहत कोषमा हामी त्यसलाई रकम जम्मा पनि गर्न गइरहेका छौँ। आज हामी नेपाल भर्सेस वेस्ट इन्डिजको फेयरवेल एउटा कार्यक्रममा पनि छौँ। यो ऐतिहासिक सिरिजमा सहभागिता जनाउँदाखेरि हामी यो प्रतियोगिताको आयोजक पनि हो। यो आयोजना हामीले शारजा क्रिकेट ग्राउन्डमा गर्न गइरहेका छौँ। त्यसैले यही प्लेटफर्मको थ्रु पनि जति पनि नेपालीहरू युएमा हुनुहुन्छ, मिडल इस्टमा हुनुहुन्छ, शारजा क्रिकेट ग्राउन्डमा आएर हाम्रो खेलाडीहरूको हौसला बढाइदिनु हुनेछ भन्नेमा नेपाल क्रिकेट सङ्घ विश्वस्त छ।
Welcome to Brand House Store, Nepal's number one branded store.